हामीसँग अधिवक्ता स्वागत नेपाल हाम्रो प्रत्यक्ष सम्पर्क हुनुहुन्छ। स्वागतजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद मदनजी।
अहिले सरकारले जुन दुईवटा अध्यादेश जारी गरिसकेपछि जुन व्यापक आलोचनापछि पछि हट्दै त्यो 100 घन्टा पनि बित्न नपाउँदै जसरी फिर्ता गरेको छ, यो आफैमा पर्याप्त हो कि यसपछि पनि अझै केही गर्नुपर्छ?
पहिलो कुरा चाहिँ यो भुत्ते राष्ट्रवादले लुते तानाशाह जन्माउँछ। यो नेपालको मात्रै होइन, संसारभरिको यही हुन्छ। राष्ट्रवादी भावना एकदमै दह्रो र बलियो छैन र त्यो भुत्ते खालको छ भने त्यसले तानाशाही, लुते तानाशाही जन्माउँछ र त्यो लुते तानाशाहीले के गर्छ भने उसले भिडतन्त्र जन्माउँछ, किनकि आकांक्षाहरू पुरा गर्न सक्दैन तर असल असल कुराहरू भनिरहेको हुन्छ। अहिले भएको के हो भने जब भिडतन्त्रले चाहिँ पत्रकार पनि प्रहरी जस्तो बन्न थाल्छ, पुलिसले पनि फिल्मको हिरो जस्तो फेक इन्काउन्टर गर्छ, अनि हरेक समाजका मान्छेहरू चाहिँ चाँडो चाँडो एउटा चाहिँ आकांक्षा पुरा गर्ने गरिकन त्यो भिडतन्त्रले चाहिँ तात्कालिक समाधानहरू दिने गरिकन समाजमा बाहिर निस्कन्छ। यो सबै व्यथितिको बिचमा सरकार चलाउनेले पनि डिक्री तन्त्र सुरु गर्छ। त्यो डिक्री तन्त्र भनेको चाहिँ अध्यादेश राज, यो यस्तै हुने गरेको छ। म अहिले यहाँ धेरै लामो अरू अरू देशमा कहिले कहिले के के भयो सक्दिनँ बताउन। अब हो यो डिक्री क्रेसी जुन हुन्छ, हुकुमी तन्त्र, अध्यादेश राज, यो अध्यादेश राजले म पनि अब त्यो पत्रकारै पुलिस जस्तो भएको देख्दा अनि पुलिस चाहिँ फिल्मको हिरो जस्तो मार्न नपर्नेलाई पनि इन्काउन्टर गरेर मार्ने, अनि उसैले प्रमोसन खाने, अनि उसले पक्राउ गर्नै पर्नेलाई चाहिँ मार्ने, पक्राउ गर्न नपर्नेलाई पक्राउ गर्ने, यस्तो खालको बिचमा अब शासन चलाउनेले पनि साँच्चै हिरोइक ढङ्गले चलाउन प्रयत्न हो। यो नेपालमा ठ्याङ्ग्र्याङ्गै अहिले मिलेको छ। यो अध्यादेश जो उहाँ ल्याउनु भएको थियो, एक दशक अगाडि नेपालको व्यवस्थालाई बलियो बनाउन राइट टु रिजेक्ट चाहिन्छ है भनेर सर्वोच्चले भनेको चाहिँ नल्याउने। अहिले यो अध्यादेश ल्याउनु पर्नको कारण के हो भने अध्यादेश तपाईँको अत्यावश्यक विषयमा होइन रहेछ। हेर्नुहोस्, यसको अर्को विश्लेषण गर्ने हो भने संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदीय दलले भनेको काम मात्रै गर्न पाउने हुन्छ, त्यसैले संसदीय व्यवस्था हो। प्रधानमन्त्री संसदीय दलको नेताको हैसियतले मात्रै प्रधानमन्त्री हुन्छ, ऊ डाइरेक्ट जनताबाट चुनिएको होइन। त्यसकारण प्रधानमन्त्रीले कि संसदीय दलले भने अनुसार सिफारिस गरे अनुसार गर्नुपर्छ, कि संसदले भने अनुसार गर्नुपर्छ, कि आफ्नो पार्टीको केन्द्रीय समितिले भने बमोजिम गर्नुपर्छ। यो तीनवटै छैन भने सर्वपक्षीय बैठकको निर्णय अनुसार गर्नुपर्छ। संसदीय दलको प्रधानमन्त्री यो तीनटा भन्दा बाहिर जान सक्दैन, त्यसैले संसदीय व्यवस्था हो। अब यो तिनटैलाई थाहा थिएन तर उहाँले गर्नुभयो, यो तिनटैबाट सञ्चालित, परिचालित र निर्देशित होइन भने उहाँ कोबाट परिचालित हो?
भनिसकेपछि अब उहाँले आफूले जे गर्नुभयो त्यो त ठिक थिएन भन्ने महसुस भएरै होला। अहिले त उहाँ फिर्ता लिइसकेर फेरि राजनैतिक घटनाक्रम नयाँ तरिकाले विकसित भइराखेको छ। दुईटै अध्यादेशमा उहाँहरूले फिर्ता लिइसक्नु भएको छ। यो आफैमा पर्याप्त हो कि यो बिचमा त धेरै कुराहरू भयो नि, जसरी सांसदहरूलाई बलपूर्वक एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने अनि त्यसपछि उनीहरूको किनबेचको कुरा पनि सञ्चार माध्यममा आयो। यो बिचमा चाहिँ जसरी राजनैतिक पार्टीहरू तोडफोड गर्ने अथवा आजको दिनमा काम कुरो चाहिँ एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो कोरोना विरुद्धको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने त्यो प्राथमिकताको विषय हुँदाहुँदै जुन राजनैतिक दल चाहिँ टुटफुटतिर अगाडि बढेको देख्दै गर्दाखेरि यो विषयमा चाहिँ तपाईँको धारणा के हो, के हुनुपर्छ? फिर्ता लिएर मात्रै हुन्छ कि जो परिचालित भए, जसले यो कुरालाई डिजाइन गर्यो उनीहरू पनि अब त्यो पदमा रहनको लागि नैतिक रूपमा त्यो सामर्थ्य उनीहरू बटुल्छन् कि बटुल्दैनन्, के हो?
एकदमै सही भन्नुभयो। यो चाहिँ अहिले हाम्रो नेपालमा जनप्रतिनिधिहरूको 55% चाहिँ क्रिमिनलहरू छन् भन्ने रिसर्चले देखाएको छ। इन्डियामा यो प्रतिशत तपाईँको चाहिँ 38% छ भन्ने देखिएको छ। हेर्नुहोस् त, म रिसर्च बेसमा बोलिरहेको छु। अब हामीले यति बेला प्रधानमन्त्रीले अध्यादेश फिर्ता लिनु भनेको र बजेट फिर्ता लिनु भनेको यो दुईटा कुरा संसदीय व्यवस्थामा सरकारले प्रस्तुत गरेको बजेटमा 1 रुपैयाँ मात्रै पनि संशोधन भयो भने पनि राजीनामा दिने चलन छ। अनि यो अध्यादेश भन्ने कुरा अत्यन्त आवश्यक, यो नभई हुँदैन भनेर ठानिएको कुरा त नभए नहुँदो रहेछ नि त। राष्ट्रपति समेतको संलग्नताबाट जुन आयो, यसले गर्दाखेरि नैतिक हिसाबले प्रधानमन्त्रीले सोझो राजीनामा दिनुपर्नेछ। अब यो बाहेक हेर्नुहोस्, जनताको सेन्टिमेन्ट हाइज्याक, यो तपाईँको अपहरणको कुरा के गर्ने? जनतालाई हामी कम्युनिस्ट हो है भनेर निर्णय गरेर राप्रपाको महामन्त्रीलाई भोट हाल्न निर्देशन दिएको जनमनलाई अपहरण गरेको हो कि होइन? साझा विवेकशीलले पनि राष्ट्रिय सभामा तपाईँको चाहिँ उसलाई कङ्ग्रेसलाई भोट हालेको, उसलाई प्राप्त भएको जनताको भोट हाइज्याक हो, अपहरण त्यो पनि हो। हेर्नुहोस् है, राजनीतिक विश्लेषण गर्ने हो भने यो अपहरण हो। राजेन्द्र महतोलाई भोट हाल पार्टीको निर्देशन यो भनेर निर्देशन दिनु कम्युनिस्ट जनताप्रतिको आस्थाको अपहरण हो। यो त अपहरणको श्रृङ्खला छ। अब यहाँनिर तपाईँको भ्रष्टाचार विरोधी अभियान भनेर सडकमा आएर आवरणमा भ्रष्टाचार विरोधी अभियान तर राजा फर्काउने प्रयत्न र विदेशीहरूबाट सञ्चालित, यो पनि जनताको सेन्टिमेन्टको अपहरण हो। हेर्नुहोस्, यो अपहरणकारीहरू यस्ता यस्ता छन्। हामीलाई अहिले के चाहिएको थियो? सोझो जनताबाट निर्वाचित व्यक्ति सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने र सांसदले सरकार ढाल्न र बनाउन नपाउने व्यवस्था हुन्थ्यो भने यो अध्यादेश ल्याउन पर्दैन थियो, किनकि सांसद जरुरी थिएन सरकार ढाल्न र बनाउन। हामीलाई चाहिएको व्यवस्था चाहिँ के हो? हामी जानुपर्ने कता हो, तर हामी कता गइरहेका छौँ? यसले गर्दाखेरि
यही विषयमा चाहिँ जो व्यक्तिहरू परिचालित हुनुभयो नि सत्तारूढ दलकै सांसदहरू, उहाँहरूको विषय, त्यस्तै गरी पूर्व आइजिपी जो चाहिँ कुनै समय सम्पूर्ण नेपाली जनताको सुरक्षाको जिम्मेवारी लिएर बसेको व्यक्ति पनि लकडाउनको स्थितिमा पनि उहाँहरू अत्यावश्यक भनेर पुग्नुभयो, त्यहाँबाट फेरि फर्कनुभयो। उहाँहरूलाई लिएर अहिले जसलाई चाहिँ उहाँहरूले नियन्त्रणमा लिएको भनेर भनिएको छ, उहाँ चाहिँ आँसु झार्दै टेलिभिजनमा चाहिँ अन्तर्वार्ता दिइराख्नु भएको छ। उहाँहरूको स्थितिमा चाहिँ के हुनुपर्छ?
यो उमेर नपुगिकन जिम्मेवारी पायो भने त्यसपछि सेवानिवृत्त भइसकेपछि बाँकी जीवन के गर्ने भन्ने प्रश्नले गर्दाखेरि मैले सङ्केत गर्न खोजेको बुझ्नुभयो होला। उमेर नपुगिकन सर्वोच्च जिम्मेवारी प्राप्त गरेपछि अनि केही समयपछि सेवानिवृत्त भइसकेपछि अब बाँकी जीवन के गर्ने? त्यो चाहिँ तपाईँको यस्तो चाहिँ त्यो फुर्मासीको जिन्दगी बिताउन थाल्नु पर्यो नि त। साँच्चै नै तपाईँको यहाँनिर एउटा पुलिस इन्सपेक्टर पनि हरेक पार्टीको सिफारिसबाट मात्रै पहिला नियुक्ति प्राप्त हुन्छ। असैमा नियुक्ति हुँदै पार्टीका कार्यकर्ताहरू नियुक्ति हुने हो। 46 भन्दा पछाडिको त सबै यो छ। अब यसले के देखाउँछ भने यिनीहरू अन्ततः पार्टीकै सिफारिसबाट इन्सपेक्टर हुँदै त्यो आइजिपीसम्म पुगेको हुन्छ। अनि वास्तवमा एकदम परिपक्व भएर उमेर नपुगिकन अनि जिम्मेवारी प्राप्त गरिसकेर चाँडै रिटायर वा अनिवार्य तपाईँको चाहिँ छोड्नुपर्छ जिम्मेवारी। अनि त्यसपछि के गर्ने? उसको मातृ उद्भव भनेको त त्यही पार्टीको कार्यकर्ता र त्यसकै सेवाबाट आएको छ। अब त्यतातर्फ जीवन चाहिँ यदि तपाईँले चाहिँ साँच्चै परिपक्व भइसकेर जीवनको अब चाहिँ म आध्यात्मिकतातर्फ लाग्छु भनेर ठान्ने उमेरको मान्छेले प्रहरीको प्रमुख जिम्मेवारी प्राप्त गरिसकेर सेवानिवृत्त भएको भयो नि, त्यो मान्छेले त्यहाँभित्र भएका विकृतिहरू के के थिए भन्ने कुराको चाहिँ सवालमा अब सुधारका लागि चाहिँ पुस्तक लेख्थ्यो होला, होइन, राम्रो कामहरू गर्थ्यो होला। त्यसकारण उमेर नपुगिकन जिम्मेवारी पाएर निवृत्त भयो भने मान्छेहरूको यस्तो हुन्छ।
यो त कारणको कुरा भयो, किन यस्तो भयो भन्ने सन्दर्भमा।
अब
तर अब हुनुपर्छ के त? हामी कसरी अहिले आइराखेको चाहिँ प्रधानमन्त्रीले चाहिँ जुन प्रकारको निर्देशित उहाँले गर्नुभयो, त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीलाई जुन अवस्थामा उहाँ अहिले विद्यमान हुनुहुन्छ उहाँले राजीनामा दिएर बाटो मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरा आइराखेको छ भने जो व्यक्तिहरू परिचालित हुनुभयो उहाँहरूले जे गर्नुभयो त्यो हिसाबमा चाहिँ उहाँहरूलाई पनि जिम्मेवार गराउनुपर्छ भन्ने कुरा आइराखेको छ। उहाँहरूको तर्क सुन्यो भने चाहिँ होइन, त्यो त राजनैतिक रूपमा अरूले गर्दाखेरि गफगाफ हुने, हामीले गर्दाखेरि चाहिँ त्यो अपहरण हुने, त्यो त हुनै सक्दैन, उहाँले चाहिँ स्वेच्छापूर्वक नै उहाँलाई पो हामीले सहयोग गरे हो भन्ने कोणबाट फेरि उहाँहरूको कुरा छ। म कार्यक्रमको अन्तिममा छु, संक्षेपमा विश्लेषण गरिदिनुहोस् न।
ओके, एकदमै संक्षेपमा राजीनामा माग्नु र राजीनामा दिनु आफैमा षड्यन्त्र हो, अपराध हो भने राजीनामा दिए पनि अपहरणको विषयमा कारवाही हुनुपर्छ एउटा। अर्को कुरा, जो व्यक्ति आफै अपहरित हो उहाँको अरू सम्पूर्णतामा हेर्ने हो भने उहाँ अपहरित भएको हो भन्ने कुरो उहाँको अभिव्यक्तिबाट देखिन्छ। अब उहाँको अभिव्यक्तिबाट यो देखिएपछि कारवाही हुनुपर्ने त मुख्य गर्ने गराउनेलाई कारवाही हुने हो, त्यसपछि अरूलाई हुने हो। अर्को कुरा, पदमा बसिरहेको अवस्थामा जे अपराध गरेको हुन्छ त्यसको चाहिँ अरू 50% थप कारवाही हुने हाम्रो अपराध संहिताले व्यवस्था गरेको छ। सामान्य मान्छेले भन्दा बढी कारवाही हुनुपर्छ, राजीनामा कारवाही होइन। अब अर्को कुरा, तपाईँको पूर्व आइजिपीको यो विषयमा उहाँले आफ्नो चाहिँ स्वीकृति बिना बाध्यात्मक हिसाबले आउनुपर्ने अवस्था सिर्जना भयो मेरा लागि भनेर बताइसकेको हुनाले एक ठाउँबाट यहाँ काठमाडौँ नल्याइकन त्यहीँबाट एउटा वडाबाट अर्को वडामा लगेको भए पनि हाम्रो कानुनले त्यसलाई ओसार पसार र तपाईँको अपहरणकै परिभाषाभित्र लिन्छ। काठमाडौँ ल्याउनु पनि जरुरी थिएन, मात्रै एक घन्टाका लागि अर्को वडामा लगेको भए पनि, दुई चार घर परतिर लगेको भए पनि त्यो अपहरणै हुने हो। अब हामीले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व आइजिपीहरूलाई किन मासिक भत्ताहरू दिइरहन्छौँ सेवानिवृत्त भइसकेपछि पनि भने अपराधहरूको सवालमा उसँग।
उहाँसँग सम्पर्क विच्छेद भएको छ र सम्पर्क स्थापित भइसकेपछि उहाँले जुन कुरा राख्न खोजिराख्नु भएको थियो त्यो विषयमा चाहिँ उहाँसँग हामी सम्पर्कको प्रयास गरिराखेका छौँ र सम्पर्क स्थापित भइसकेपछि उहाँसँग हामी पुनः जोडिनेछौँ। यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ र आजको कार्यक्रममा त मुख्य गरी हामी अध्यादेश फिर्ता नै आजको दिनमा पर्याप्त हो अथवा त्यतिले मात्र यो जुन प्रकारको प्रवृत्ति चाहिँ भित्राउन खोजियो र जुन नियतको साथमा सरकार अगाडि बढ्न खोजिराखेको थियो त्यो चाहिँ यतिमा मात्र रोकिनुपर्छ कि योभन्दा अगाडि पनि जानेछ अथवा कसरी चाहिँ यो कुराको हामीले विश्लेषण गर्ने भन्ने विषयमा चाहिँ यहाँहरूलाई हामीले लगातार जानकारी गराइराखेका छौँ।